जेठा छोरा भरत सारा यो भरतखण्डको राज्य थिए। भक्त वत्सलहरू आज आज भोलि भोलि हात्ती घोडा सारा सेना हुँदा हुँदै पनि लाग्यो
यो धाम छोराछोरी भन्ने चिजलाई कहिल्यै सन्तोष नहुने। दौलत र दौलत छोरा र छोरी बेकारको गोठो मर्दानी हुने
मर्दानी हुने एउटै साधुको।
नारायण दैव रामलाई नबिर्सौँ।
सबैजना रामलाई नबिर्सौँ।
हे राम राम भक्त वत्सलहरू साह्रै विरक्त लाग्यो। काली गण्डकीको तीर जो हाम्रो देवघाट धाममा पर्छ भक्त वत्सलहरू, उही काली गण्डकीको तीरमा म तपस्या गरिरहन्छु। अब मलाई केही चाहिएन। यो आत्मा के रहेछ, परमात्मा के रहेछ मैले जाने। आत्माको र परमात्माको छ कति फेर, त्यो एक जानिदिनु। जुन जुन चिज अनात्मा हुन् ती त झुटा ठानेर छाडिदिनु। दैव यही हो आत्मा ज्ञान। राम हे राम राम भक्त वत्सलहरू संसारमा देखिने सारा नाता दुई दिनका मात्रै हुन् भक्त वत्सलहरू। संसारमा कसलाई भन्नु पति फेरि कसलाई भन्नु पिता, शरीरको भर छैन जीव सबको केही छिनको नाता यता। नारायण दैव दुई दिनको जिन्दगी
हाम्रो पनि दुई दिनको जिन्दगी।
राम।
सारा संसारको बारेमा मैले जाने ज्ञान के रहेछ, हाम्रो जीवन के प्रयोजनको लागि भनेर बनाइएको रहेछ, हाम्रा यी ज्ञानेन्द्रियहरू कर्मेन्द्रियहरू किन बनाइएका रहेछ, विद्या सुन्न भनेर एकान बनिए के गर्नु टिको दानै गर्न भनेर यात बनिए बाला जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर, यो चोला उपकार निम्ति बनियो श्रृङ्गारमा के छ।
सबैले सुन्नुभयो होला।
दैव कीर्ति नै अमर छ। राम राम भक्त वत्सलहरू, भरत राजाले पनि सारा आफ्ना राज्यहरू आफ्नो छोरालाई दिएर बाबु मलाई अब केही चाहिएन, परमेश्वर भगवानमा मैले ध्यान धर्न पाएँ भने मेरो यो जीवन पुण्य रहन्थ्यो भनेर काली गण्डकीको हेर्नु त्रिवेणी धाममा स्नान गर्दै एउटा सानो कुटी बनाएर ध्यान गर्दै बसिरहेका थिए भक्तवत्सलहरू। आज आज भोलि भोलि भन्दै जाँदाखेरिमा एक दिनको कुरा हो भक्तवत्सलहरू, जब नदीमा स्नान गर्न गइरहेका थिए त्यहाँ एउटा सानो मृगको पातो कठै हेर्नुहोस् त, बुद्धि बुद्धि आएर भक्तवत्सल जुन गर्भिणी मृग आएर त्यही काली गण्डकीको तीरमा दैव हाल्यो ढङ्के फाल। पछाडि पछाडि सिंहले लखेट्दै अगाडि अगाडि गर्भिणी मृग कठै छोराको प्राणभन्दा ठुलो यो संसारमा केही पनि छैन। भक्त वत्सलहरू हेर्नु उता जाउँ ठुलो नदी आइरहेको, पछाडिबाट सिंहले लखेटिरहेको, कति आपद। दैव आपद पर्दा राम राम भक्त वत्सलहरू, जब काली गण्डकीमा यो हाम फालिरहेको थियो मृगिनी भनेदेखि प्रसुतिले पीडाले गर्दाखेरि भक्त वत्सलहरू उसको मृगको पाठोको जन्म त्यहाँ भयो भने त्यो मृगी रूपी हेर्नु भक्त वत्सलहरू नारायण दैव लग्यो बगाउँदै।